दर्शकहरू, यति बेला छौँ हामी दुधे ब्रिज नजिक छौँ, जहाँनिर चाहिँ हिजोको पानीले गर्दाखेरि यहाँनिरको एउटा जुन ब्रिज थियो, यो ब्रिज चाहिँ अघि बिहान लगभग अर्ली इन the morning यो ब्रिज चाहिँ पानीले लगिसकेको छ। त्यस पश्चात अब अहिले चाहिँ हामी तपाईँहरूलाई यहाँनिर दुधेको यो अपडेट लिएर आएको छौँ र विशेष गरेर अहिले हामीले जानकारी पाएअनुसार अब यो बाटो त, यो ब्रिज त बनिनु केही समय लाग्ने नै छ। त्यतिन्जेलसम्मको निम्ति चाहिँ यहाँनिर मिरिक पुलिसले यहाँनिर ब्यारिकेड गरिदिएको छ, ताकि कुनै पनि गाडीहरू यसरी यतातिर नआओस् भनेर ब्यारिकेड लगाएको छ। अर्को जानकारी चाहिँ जुन एउटा अल्टरनेटिभ वे छ आजको निम्ति चाहिँ, जुन यता नोल पुटुङहरू भएर चाहिँ जान सकिन्छ, तथापि त्यहाँनिर टुरिस्ट गाडी अथवा हेभी लोड भेहिकल्सहरूलाई चाहिँ एलाउड टोटली नै छैन, किनभने ठुलो गाडीले गर्दाखेरि चाहिँ त्यहाँनिर बाटोहरू कन्जस्टेड हुन्छ, असुविधा हुन्छ भन्ने कुराहरू चाहिँ हामीलाई अहिले पुलिस सूत्रबाट थाहा लागेको छ। र कुनै पनि इमर्जेन्सी भेहिकल्सहरू जस्तै प्राइभेट भेहिकल्सहरू मिरिकभित्रको लोकल्सहरूलाई चाहिँ एलाउड गरिँदैछ भने टुरिस्टहरूलाई चाहिँ टोटली नै त्यो बाटोबाट वञ्चित गरिएको छ। र अर्को अपडेट चाहिँ यहाँनिर माथि गैयाबारी जङ्गलमा पनि एक ठाउँ चाहिँ पहिरो गएको कारणले गर्दा त्यहाँ न्यारो स्ट्रेच छ, त्यहाँनिर पनि ड्राइभरहरू अथवा यातायात गर्नेहरूले चाहिँ एकदमै केयरफुली ड्राइभ गरिदिने चाहिँ जानकारी गराएको छ। र यसरी नै जो यो अहिले ब्रिज नजिक यहाँनिर तपाईँको खोलाको जलस्तर बढिरहेको छ। यो अहिले मनसुनको एउटा सिजन स्टार्टिङमै यस्तो भइरहेको छ र कुनै पनि क्रिएटर अथवा भ्लगर्सहरू आएर पानीको आसपासमा आएर नजदिकतिर गएर चाहिँ कसैले पनि भ्लग्सहरू नबनाइदिने अथवा क्रिएटरहरूले त्यो पानीको बिचमा आफ्नो ज्यान जोखिममा हुनसक्छ। कतिजना चाहिँ एक्साइटेड भएर भिडियो बनाउँदा बनाउँदा पानीको बिचमा पुगेको पनि चाल पाउँदैन र यस्तो कुराहरूलाई चाहिँ ध्यान राखिदिने भनेर चाहिँ अहिले मिरिक पुलिस सूत्रबाट थाहा लागेको छ र अहिले यही अपडेट तपाईँलाई दिन चाहन्छु। हेर्दै गर्नुहोस् भोइस अफ मिरिक। दर्शकहरू, यति बेला छौँ हामी दुधे ब्रिज नजिक छौँ, जहाँनिर चाहिँ हिजोको पानीले गर्दाखेरि यहाँनिरको एउटा जुन ब्रिज थियो, यो ब्रिज चाहिँ अघि बिहान लगभग अर्ली इन the morning यो ब्रिज चाहिँ पानीले लगिसकेको छ। त्यस पश्चात अब अहिले चाहिँ हामी तपाईँहरूलाई यहाँनिर दुधेको यो अपडेट लिएर आएको छौँ र विशेष गरेर अहिले हामीले जानकारी पाएअनुसार अब यो बाटो त, यो ब्रिज त बनिनु केही समय लाग्ने नै छ। त्यतिन्जेलसम्मको निम्ति चाहिँ यहाँनिर मिरिक पुलिसले यहाँनिर ब्यारिकेड गरिदिएको छ, ताकि कुनै पनि गाडीहरू यसरी यतातिर नआओस् भनेर ब्यारिकेड लगाएको छ। अर्को जानकारी चाहिँ जुन एउटा अल्टरनेटिभ वे छ आजको निम्ति चाहिँ, जुन यता नोल पुटुङहरू भएर चाहिँ जान सकिन्छ, तथापि त्यहाँनिर टुरिस्ट गाडी अथवा हेभी लोड भेहिकल्सहरूलाई चाहिँ एलाउड टोटली नै छैन, किनभने ठुलो गाडीले गर्दाखेरि चाहिँ त्यहाँनिर बाटोहरू कन्जस्टेड हुन्छ, असुविधा हुन्छ भन्ने कुराहरू चाहिँ हामीलाई अहिले पुलिस सूत्रबाट थाहा लागेको छ। र कुनै पनि इमर्जेन्सी भेहिकल्सहरू जस्तै प्राइभेट भेहिकल्सहरू मिरिकभित्रको लोकल्सहरूलाई चाहिँ एलाउड गरिँदैछ भने टुरिस्टहरूलाई चाहिँ टोटली नै त्यो बाटोबाट वञ्चित गरिएको छ। र अर्को अपडेट चाहिँ यहाँनिर माथि गैयाबारी जङ्गलमा पनि एक ठाउँ चाहिँ पहिरो गएको कारणले गर्दा त्यहाँ न्यारो स्ट्रेच छ, त्यहाँनिर पनि ड्राइभरहरू अथवा यातायात गर्नेहरूले चाहिँ एकदमै केयरफुली ड्राइभ गरिदिने चाहिँ जानकारी गराएको छ। र यसरी नै जो यो अहिले ब्रिज नजिक यहाँनिर तपाईँको खोलाको जलस्तर बढिरहेको छ। यो अहिले मनसुनको एउटा सिजन स्टार्टिङमै यस्तो भइरहेको छ र कुनै पनि क्रिएटर अथवा भ्लगर्सहरू आएर पानीको आसपासमा आएर नजदिकतिर गएर चाहिँ कसैले पनि भ्लग्सहरू नबनाइदिने अथवा क्रिएटरहरूले त्यो पानीको बिचमा आफ्नो ज्यान जोखिममा हुनसक्छ। कतिजना चाहिँ एक्साइटेड भएर भिडियो बनाउँदा बनाउँदा पानीको बिचमा पुगेको पनि चाल पाउँदैन र यस्तो कुराहरूलाई चाहिँ ध्यान राखिदिने भनेर चाहिँ अहिले मिरिक पुलिस सूत्रबाट थाहा लागेको छ र अहिले यही अपडेट तपाईँलाई दिन चाहन्छु। हेर्दै गर्नुहोस् भोइस अफ मिरिक।